डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह भर्सेस सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अथवा एमाले पार्टी बीचको द्वन्द्व त्यो अझै रोकिएको छैन। सामाजिक सञ्जालतर्फ हेरियो भने त्यहाँ केही अझै छनक पाउन सकिन्छ। तर बालेन शाहको स्ट्याटस कसले डिलिट गर्यो, फेरि कसरी रिकभर भयो, त्यसलाई चाहिँ एमाले जनहरू विभिन्न कोणबाट टीका टिप्पणी अझै पनि गरिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
बालेन शाहले लेखेको स्ट्याटस एमालेका केही मान्छे, फेरि केपी ओलीले होइन है, फेरि एमालेका केपी ओलीको नजिक हुन खोज्नेहरूले त्यसलाई डिलिट गर्न भनेर फेसबुकलाई रिक्वेस्ट गरेको देखियो होइन। त्यस पछाडि फेसबुक धेरैले रिक्वेस्ट गरेपछि फेसबुकको त्यो एउटा हुन्छ नि नियम, नर्म्स, त्यसअनुसार उसले डिलिट गरिदियो। फेरि बालेन शाहका समर्थकहरूले पनि, फेरि बालेन शाह आफैले होइन है, फेरि समर्थकहरूले त किन डिलिट गरिस्, तेरो त इमेज खराब होला नि, फेरि त्यहाँ हेर त 21 लाख फलोवर भएको बालेन शाह कहाँ त्यो 6 लाख समथिङ फलोवर भएको केपी ओली प्रधानमन्त्री, पद मात्रै ठुलो होइन नि, तिमीहरू त बिजनेसम्यान हो भनेपछि जसरी हामी सर्वोच्च लगेर मुद्दा हाल्छौँ नि, त्यस्तै दुवै पक्षले फेसबुकमा मुद्दा हाले, फेसबुक रूपी अदालतले बालेनलाई जिताइदियो। फेसबुक रूपी अदालत हो क्या त चाहिँ, फेसबुकको आफ्नो अदालतले बालेन ठिक थिए भन्ने कुरा भएर उसले बालेनलाई जिताइदिएको अवस्था हो। अब फेरि हाम्रो हुन्छ नि कहिलेकाहीँ हामी पुनरावेदन गर्नुपर्छ भनेर अहिले एमालेको मान्छेहरू फाइल बोकी बोकी हिँडेछ नि, कहिले प्रचण्डलाई भेट्छन्, कहिले देउवालाई भेट्छन्, त्यो 20 मिटरबाट चाहिँ क्यान्सल गराइ सर्वोच्चले गरेको निर्णय हो नि त हो।
हो
अब त्यो पनि के हुन्छ भने तपाईँले पुनरावेदन गर्न सक्छ नि फेरि,
होइन, सरकार भ्याकेटमा जाने कुराहरू आयो त्यो विषयमा।
त्यही त गयो भने सरकार गयो भने
सबभन्दा बढी एमाले यसलाई चासो र चिन्ताको विषय बनायो। शीर्ष नेताहरू भेटे, एमालेका कतिपय नेताहरूले घर घरमा गएर एमाले बालेन शाहको यो निर्णयलाई प्रतिष्ठाको विषय बनाएको हो डाक्टर साहब, अथवा बालेन शाहको नै होइन, अदालतकै निर्णय हो अझ?
त्यही त अदालतमाथि उनीहरूले खनिनु पनि बालेन शाह त एउटा के भने अदालतले नगरपालिकाहरूलाई दिएको निर्देशन पालन गर्नुपर्छ भन्ने एउटा कर्तव्य, किन अदालतलाई को व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी हुन्छ क्या। एमाले ब्ल्याक डेमोक्रेसीको संरक्षण गर्नतर्फ लाग्यो अथवा किनभने सर्वोच्चले भनेको कुरा मान्दैनौँ भन्नेतिर लाग्यो, बालेन चाहिँ व्हाइट डेमोक्रेसी चाहिन्छ देशमा भनेर अदालतले जे भन्यो त्यो मान्दछु भन्ने एङ्गलबाट ऊ गए। उसले अदालतले भनिसकेपछि ल अहिले अदालतले भनेको छ, अदालतले अर्को निर्णय नगरेसम्मलाई तत्काललाई चाहिँ यो अदालतलाई पालना गर्ने गरी यो यो गरौँ है भनेर सूचना जारी गरिदिए त हो। उसले आफैले एकल निर्णय गरे पनि होइन, फेरि अदालतको निर्णयलाई एउटा जिम्मेवार नगरपालिकाको मेयरको हैसियतले त्यसलाई सार्वजनिकरण गरिदिएको अथवा त्यसप्रति सचेत भएर आफ्नो वडा कार्यालयहरूलाई सिफारिस नगर है, भरे फसौला ब्याङ्कलाई पनि भनेको होलान्, भरे फसौला त्यहाँ पैसा राखेर नदेऊ है जग्गा राखेर भनेको। यो सबै हेर्दा के देखिन्छ भने किन एमाले नै बढी चासो लियो त भन्ने कुरा आउँछ। एमालेका केही मान्छेको अहिले तपाईँले त्यो जग्गाको कुरा खोलाको कुरा गर्दा गर्दै एक दुई ठाउँमा जग्गा घटेर किन्नु म पनि गएको थिएँ नि त, कसको प्लटिङ भन्ने आउँछ नि, कसले गरेको प्लटिङ भनेर मान्छे सुनाउँछ नि त, यो प्लटिङ कसको, यो प्लटिङ कसको, यो प्लटिङ कसको भन्दा सोद्धाखेरि प्रायःजसो एमालेका अहिले नेता भई टोपलेका पहिले पहिले अर्को के केही उसमा रहेका भने एमाले पार्टीको बुइँ चढेर खोला पनि प्लटिङ गर्नेहरू जुन छन् मान्छेहरू, तिनीहरू सबभन्दा बढी डराएको हुन् नि अहिले त्यहाँ। किनभनेदेखि आफूले त्यत्रो उ गरेर दिएको छ, मान्छे बसाएको छ। सुकुम्बासी बस्तीमा कसले कराउनु भयो, त्यही एमालेको मान्छे गयो नि, हेर्नु न, सुकुम्बासी बस्ती हटा भन्दाखेरि ढुङ्गा हान्ने एउटा गएको बुढो बुढो मान्छे थियो, एमालेको कुन भातृ सङ्गठन के को त केन्द्रीय कमिटीकै रहेछ नि त मान्छे त, आयो नि भाइले पहिले देखायो। भनेपछि सबै ठाउँमा एमाले लुट्न खोजे, लुट्न सक्छ, लुटकान्छ के अरे एउटा गीत छ नि के अरे एउटा कसैले पशुपति हो, त्यसमा चाहिँ केपी ओलीले मात्रै होइन, केपी ओलीभन्दा अगाडि पनि नेतृत्वमा अरू एमाले मान्छे थिए नि त, मलाई एक्लै भन्न मिल्दैन केपी ओलीलाई।
पशुपति शर्माको।
केपी ओलीले त भनिसके म छोराछोरी छैन, मैले कसैलाई कमाउनु पऱ्यो र मैले त सबै कुरा ट्रस्टलाई हालिदिइसकेँ भने सत्य कुरा हो नि त, होइन र। तर केपी ओलीको लाई गलत प्रयोग गरेर केपी ओलीको अनुहार देखाएर अरूलाई तर्साएर जग्गा जमिन प्लटिङ गरेर बेच्ने त को थियो त भन्दाखेरि आखिर कसैलाई टाउको दुख्छ नि त, एमालेलाई किन दुख्छ त? यसमा पनि केही प्रश्न छ नि त। कसैलाई टाउको दुखेको छैन, एमालेलाई दुखेछ। यो किन दुखेछ भन्दाखेरि गरेर यता कता उत्तमै हामी एक ठाउँमा गयौँ, त्यहाँनिर सबैलाई चार दोबाटोभन्दा माथितिर जाँदाखेरि देख्नु भएन, एउटा जग्गा हेर्न जाँदा के भएको थियो त्यहाँनिर, उतातिर प्लटिङ गर्नलाई मलाई त्यहाँ मान्छे सुनाएँ नि त, रातारात डोजर ल्याएर खोला यता सारिदियो भने।
हो हो
अनि कसले भने नामै भने म यहाँ भन्नै परेन अब त्यहाँनिर फेरि मुद्दा हाल्न जालन होइन, तर एमालेको मान्छे त थिए नि त।
हो
फल्नाले फल्नाको भनेपछि को डरेर जाने, पुलिस पनि जाँदैन मान्छे पनि जाँदैन, फल्नाको भनेपछि डन प्रवृत्ति भयो, उनीहरूले रातारात डोजर ल्याएर खोलै यता सारिदिए। अहिले हामी यतापट्टि मान्छेलाई हरिबिजोग भयो भनेर त मान्छेले गुनासो गरेको थियो, कहाँ जाने?
हो।
अब यो सबै हेर्दा मैले के त्यो त्यहाँ मात्रै होइन, तपाईँले हेर्नु भने यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भन्ने छ क्या। जुन पनि खोलामा पहिले सुरुमा हेर्नु तपाईँलाई बताइदिन्छु, सुरुमा सेतो सुन भनेर बालुवा खानीहरूमा आक्रमण भयो, ढुङ्गा खानी बालुवा खानीहरूलाई बर्मलुट गरे, कौडीको भाउमा किन्ने सरकारसँग ट्याक्स दिएर अनि अरबौँ पैसा कमायो त्यसबाट। हेर्नुहोस्, त्यस पछाडि त्यही बालुवा खानी त्यही उसलाई फेरि यताउता गरेर त्यसलाई प्लटिङ गरेर फेरि बेच्न थाले। भनेपछि प्रकृतिको दोहन गरेका छन् क्या यिनीहरूले। यो प्रकृतिको दोहन गर्दा के हुन्छ भने एउटा हामीले एउटा त्यस्तै एउटा डकुमेन्ट्री जस्तो देखाउँछ क्या, जसले दोहन गर्यो त्यसैमाथि आइलाग्छ क्या पछि गएर भनेर। अब त्यो भएपछि अब हामी चाहिँ के गर्नु पऱ्यो भनेदेखि नि, यिनीहरू सर्वोच्चमाथि आइलाग्न खोज्दैछन्, सरकार त्यसको मसिया बनेर जाँदैछ। तर म सरकारलाई के भन्छु भनेदेखि त्यो जग्गा प्लटिङ गरेर इलिगल कसले कसले गर्यो, कसरी मालपोतमा पास भयो, कसरी सरकारी जग्गा रजिस्ट्रेसन भयो व्यक्तिको नाउँमा, यी सबै कुरा पत्ता लगाएर सबसँग ललिता निवास प्रकरण जस्तै खोला प्रकरण पनि गरेर सबसँग फिर्ता लिने। जेनुन कसैले पैसा चाहिँ त्यहाँनिर
तर अब सरकार भ्याकेटमा गयो भने डाक्टर साहब, यही प्रकरणमा हजुरले ठ्याक्कै रोके पनि सरकार भ्याकेटमा जाने कुराहरू आइसक्यो। शेरबहादुर देउवाले कानुन मन्त्री अजय कुमार चौरसियालाई फोन गरेरै ल त्यो अदालतको निर्णय गलत भयो भनिसक्नुभयो भन्ने पनि कुराहरू आएको छ। यो आधारमा फेरि कहिले प्रचण्ड, कहिले देउवा, कहिले अब एमालेका नै अध्यक्ष अथवा वर्तमान प्रधानमन्त्री सबैले अदालतको यो निर्णयलाई आपत्ति जनाउँदै गर्दा योले कुन रूप लिएला जस्तो लाग्छ डाक्टर साहब? कि अब लासाङ लुसुङ गरेर लास्टमा होइन अब अहिले तत्काललाई केही नगर्ने अथवा आगामी दिनमा बनाउँदा मात्रै भन्ने यो खालको बाटोमा जान्छन्?
एनसेलले सबै पार्टीलाई चन्दा दिएपछि एनसेल अहिले राजा भएर बसिरहेछ नि त, त्यो पनि त्यस्तै हुन्छ। त्यसमा जो जो सरकार जसले आवाज उठाउँछ ती सबैलाई बाँड्ने एउटा फन्ड जम्मा गऱ्यो भने, बुझ्यो भने जसले जसले प्लटिङ गरेको थियो नि त तिनीहरूसँग एउटा फन्ड जम्मा गरेर जो जो न्यु खोज्छ, जसले चाहिँ बाङ्गो कुरा गर्छ त्यो फन्डबाट दिएर गऱ्यो भने यो सल्टिन्छ। हेर्नुहोस्, हामीलाई त के छ र, सरकार तपाईँ हामी जनताले भोट हालेर विश्वास गरेर पठाइदिएको मान्छे नै हुनु उनीहरू त। अब विश्वास गरेर पठाइदिएको छ हामीले। अब उनीहरूले जात के अरे गुन्द्रुकको झोल भन्छ नि हामीहरू, कहिले के भन्छ जात फाल्नु यसमा भन्छ नि त, गुन्द्रुकको झोल भने जस्तो उनीहरूले आफ्नो नैतिकता नै हरण गरेर पैसापट्टि लम्कियो भने त यो बदर हुन सक्छ सर्वोच्चको।
गुन्द्रुकको जलमा।
कि नेपालमा सर्वोच्चको धेरै कुराहरूलाई बदर गर्छ, तर यो प्रधान न्यायाधीश हुन्जेलसम्म गर्दैन। अहिलेको प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँको म्याद रहेसम्म उहाँले गर्नुहुन्न। अब अर्को कोही कसैको भरिया टाइपका अथवा कस्तो को आउँछ होइन, अनुहार हेर्नुपर्छ। किन अदालतभित्र सबै न्यायाधीशहरू कसैको भरिया भएर बसेका छैनन् क्या, कोही कोही निष्पक्ष पनि छन्।
हो।
निष्पक्षलाई निष्पक्षै भन्नुपर्छ क्या हामीले। त्यो सबैलाई सबैलाई एउटै टोकरीमा हालेर नराम्रो भन्नै मिल्दैन। अहिलेको प्रधान न्यायाधीश धेरै राम्रो हुन्छ, जसले गर्दाखेरि त्यो नेतृत्व वर्गमा भएका सबै टिमहरू राम्रो छ। अब भविष्यमा को प्रधान न्यायाधीश हुँदैछ त्यतिखेर के गर्ला भन्ने भविष्यको कुरा हो। तर यो भ्याकेटमा जानुभन्दा तिनीहरूलाई क्षतिपूर्ति दिएर त्यहाँबाट हटाउनु राम्रो के। अदालतको नियमलाई किन अदालतले निर्णय गरिसकेको कुरा सरकारलाई सजिलो भयो नि त। सरकारलाई त प्राकृतिक रूपमा नदीलाई आफ्नो ठाउँमा जाने बाटो दिनु पऱ्यो नि त है। अनि बरु के हुन्छ भने अलिकति पैसा फन्ड जम्मा गरेर सरकारले त्यहाँ घर बनाउनेहरूलाई अर्को ठाउँमा विकल्प दिने गरी व्यवस्थापन गर्न सक्छ। पैसा दिनु पऱ्यो, खर्च गर्नु पऱ्यो। नगरपालिकालाई भन्यो भने अलिकति फन्ड तपाईँ हाल्नुहोस्, अलिकति फन्ड म हाल्छु भन्यो भने सरकारले, नेपाल सरकारले नगरपालिकाले पनि हालिदिन सक्छ। कुनै आइएनजिओहरूसँग कुरा गर्नु भने प्रकृति संरक्षण गर्ने आइएनजिओहरू हुन्छ नि, तिनीहरूलाई पनि तिमीहरू पनि फन्ड आधा तिमीहरू हालिदेऊ, आधा नेपाल सरकारले हाल्छ, आधा गाउँ नगरपालिकाले हाल्छ भन्यो भने 25% नगरपालिका, 25% सरकार, 50% कुनै विदेशी गभर्मेन्टलाई हालिदिनु भन्यो भने अमेरिकालाई अनुरोध गरेर पनि हालिदिन्छ, चाइनालाई अनुरोध गरेर पनि हालिदिन्छ, भारतलाई अनुरोध गरेर पनि हालिदिन्छ। तर कहाँ त्यो त फेरि भिन्नै हामी भाग चाहिन्छ हामीलाई। फेरि यहाँनिर त हामीले यहाँनिर अब हामीले गरे जुङ्गाको लडाइँ गरेर हामी जितिसकेका छौँ, हामीले गरिसकेका छौँ भनेर भन्नु आवश्यक छैन। त्यो खोलाको छेउमा बस्ने मान्छेहरू अहिले पनि मानसिकमा त्रसित छन्। त्यो त अब के मर्ता क्या नै सबै बेचेर ल्याएर त्यहाँ घर बनाएको छ, अब छोडेर जाउँ भने कहाँ सुकुम्बासी हुन जाउँ भनेर बस्छ। नत्र त जब जब बर्सात आयो घरले कतिखेर घर ढल्ला, कतिखेर पानी पस्ला भनेर त्रसित भएर त बसेका छन् नि त मान्छेहरू। मान्छेको पीडा आफ्नै छ। सम्पत्ति ती ठुला बाठा चाप्लुसी के अरे बठ्याइ गर्नेहरूले त्यहाँ खोलाको छेउमा पैसा हाल्न लगाएर खाइदिएका छन् फेरि, होइन। लालपूजा दिएको यसो सक्कली छ, अनि सक्कली बनाएर दिएका छन्, घुससुस खुवाएर बनाइहाले। त्यसो भएपछि के देखिन्छ भनेदेखि तपाईँले हेर्नु भने मैले एकपल्ट यो ग्वार्कोबाट सिधै माथि गएपछि बालकोटतिर जाने बाटो छ क्या माथि अलिकति, त्यहाँ पर एउटा खोला, त्यो खोलाको उतातिर हेरेको नक्सामा विवाद हेर्नुहोस् है, त्यहाँ के थियो भने नि खोला एउटा बाटोमा गएको छ, त्यो खोलाभन्दा उतापट्टि धेरै प्लटिङै प्लटिङ छ नक्सामा चाहिँ, तर त्यहाँ चाहिँ छैन क्या, त्यहाँ खोला छ। हेर्नुहोस् है, अब तपाईँलाई बताइदिन्छु। अनि जहाँ चाहिँ जग्गा धानखेत भइरहेछ नि नक्सामा, त्यहाँ चाहिँ खोला गएको देखाएको छ क्या फेरि। जहाँ धानखेत छ त्यहाँ प्लटिङ छैन, तर त्यहाँ चाहिँ खोला गएको छ। अनि यो के भएको त? यही त हो नि बर्बाद। सोर्स हुनेले यसो गर्छ नि त। जो कसैको धान खेतमा खोला लगाइदियो, खोलाको नक्सा बनाइदियो अनि त्यो खोला ठाउँमा प्लटिङ हालिदियो। अब त्यहाँ हेर्नुहोस् त, अब खोला यता साह्रै भयो, 3 दिन डोजर चलायो भने खोला सरिहाल्छ। अनि हाम्रो भनेर मुद्दा हाल्यो, देखिन्छ त्यही भने खोला पहिले 20 वर्ष अगाडि यस्तो थियो उस्तो थियो भन्छन्। कुन चाहिँ नयाँ कर्मचारी आउँछ यसो हेर्छ, फिल्ड हेर्दा त मै आफै अकमक्क परेँ, फिल्ड र नक्सा हेर्दा म आफै अकमक्क परेँ। अब म त त्यति विज्ञ होइन, यस ठाउँमा जग्गा किन्नु हुँदैन भनेर म चाहिँ लालपूजा छ, नक्सा छ, प्लटिङ छ, तर त्यहाँ माथिको खोला बगिरहेछ। त्यो खोला चाहिँ कहाँ छ त भनेर हेरेको, त्यो खोला यतापट्टि छ दक्षिणतिर नक्सामा चाहिँ, त्यहाँ चाहिँ फेरि धानखेत छ क्या, नक्सामा चाहिँ छैन त के अरे खोला के अरे नक्सामा चाहिँ त्यो हेर्नु उल्टा क्या अरे धानखेत छ तर खोला बगिरहेको छैन नि, धानखेत छ तर त्यसको प्लट चाहिँ छैन फेरि के, प्लटिङ चाहिँ त्यहाँ छैन फेरि। अनि के हो त यो? खोला देखिरहेछ, खोला उता छ यता खोला देखाएको छ। यो के भने त्यो मालपत्र भूमि सुधारमा जग्गाको चलखेल गर्ने, जग्गाका दलालहरू नभनौँ, जग्गाको व्यवसाय गर्ने मान्छे भन्नु, दलाल रिसाउलान् फेरि, जग्गाको व्यवसाय गर्नेहरूले कानुनको छिद्रहरू पक्रेर जे पनि गरिदिने गरे। एउटा घटना तपाईँलाई सुनाइदिन्छु।
प्लिज।
योभन्दा अगाडि प्रधान न्यायाधीश एक दुईजनाको नाम रिटायर भइसक्यो, बिचरालाई किन बुढेसकालमा दुःख दिनु, मरेको त छैन, रिटायर भएको छन् होइन। ल यो ठाउँ विवाद भयो नि, कसैले मुद्दा हाल्यो नि त, अनि यो ठाउँको त्यो फाइल झिकाउने भन्छ त्यहाँको के हो पठाउनु भनेर मालपोतलाई अथवा भूमि सुधारलाई। अनि त्यो त्यहाँको जग्गा दलालहरू के त्यो चाहिँ पैसा तिरेर त्यो चाहिँ पेजै निकालेर खाइदिइसकेको हुन्छ कि लगिदिएर घरमा राखिसकेको हुन्छन् अरे, त्यो लगिदिन्छ पठाउँछ त्यहाँ अदालतमा, अनि पैसा दियो पेज छैन, अनि त्यहाँ रेकर्ड भेटिएन भनेर पठाइदिन्छ अरे उनीहरूले होइन। रेकर्ड भेटेन पठाएपछि अनिखेर यहाँ चलखेल गरेर न्यायाधीशले के निकाल्छ भने रेकर्ड दुरुस्त राख्ने, जसले रेकर्ड राखेन त्यसलाई विभागीय कारवाही गर्ने गरी तत्काललाई जनतालाई मार्का नभए उनीहरूलाई जग्गा पास गरिदिने भनेर लेखिदिन्छ अरे। गयो त के र अब हेर्नु त, रेकर्ड उसले रेकर्ड लगिसकेको त्यहाँतिर राखेको थियो मान्छे कसैले, अनि त्यो रेकर्ड जसले राख्ने हो त्यसलाई चाहिँ विभागीय कारवाही गर्ने भनेर लेखिदिन्छ। अनि त्यस पछाडि त्यो रेकर्ड नभेटेको त्यो जनताको लागि मार्का पर्न दिनु हुँदैन, एकपटकलाई जग्गा पास गरिदिने, एकपटकलाई फेरि के पटक पटक नगर्ने भनेर एकपटकलाई पास गरिदिने भन्छ एउटा न्यायाधीशले। अनि कति वर्ष भयो अर्को आउँछ, अर्को आउँछ, त्यस्तै गरेर व्यवहार लेखिदिन्छन्, पास भएको छ भनेर एक दुईवटा इक्जाम्पलै मलाई एकजना जग्गाको विज्ञहरूले देखाइरहेको थियो, यहाँ यस्तो भयो यहाँ यस्तो भनेपछि काठमाडौँ त हामी पनि अलिक 20 वर्ष 50 वर्ष अगाडि आएको सित्तैमा जग्गा पाइने रहेछ नि त, अलिक कम रेटमा यसरी खोलाको बेचिरहेको रहेछन् हेर्नु त। तर यहाँ के रहेछ भनेदेखि त्यसैले गर्दाखेरि अनुहार ती खोलामा छेउमा घर बनायो सिधा सादा मान्छेले पहाडबाट तराईबाट जो आए बसेर बसाइ सरेर उनीहरूलाई त थाहा भएन झट्ट हेर्दाखेरि त उनीहरू त फसे। यहाँका सिल्ली स्वभावका मान्छेहरूले जग्गाको कारोबार गर्नेहरूले उनीहरूलाई फसाए। त्यसलाई अब उनीहरूले पैसा खाइसकेका छन्, अब तिनीहरूलाई त त्यहाँ बिल्ली बाठ गरेर उनीहरूलाई मुआब्जा दिनु पऱ्यो नि त। त्यसैले सरकारले तिनीहरूलाई मुआब्जा दिएर भए पनि नदीलाई प्राकृतिक रूपमा हिँड्न दिनुपर्छ भन्ने मेरो मान्यता हो। अदालतले गल्ती गर्यो भनेर त्यहाँ सच्चा भन्न पाइएन, यो कुरामा चाहिँ होस पुऱ्याउनुपर्छ।
त्यसो भए अब यो प्रकरणलाई लिएर त सिङ्गो एमाले पार्टी नै खनियो, इभन उपमेयरले पनि आपत्ति जनाएको देखियो नि त डाक्टर साहब।
उपमेयरले त सूचना नथाहा पाएर मात्रै हो, सल्लाह गर्नु पर्थ्यो भने सल्लाह के अदालतले गरेको कुरा सल्लाह गर्नुपर्छ। एक दिन मात्रै तपाईँले त्यहाँ उपमेयरलाई त मेयरले जवाफै दिनु परेन। उपमेयरलाई त एउटा प्रमुख प्रशासनिक अधिकृत भन्दा पनि शाखाको जग्गा हेर्ने शाखाको अधिकृतले नै जवाफ दियो त्यहाँनिर। अदालतको नियमअनुसार यो आएपछि कसैले पनि त्यो लिएको पाइयो भने, कसैले अदालतलाई नगरपालिकालाई अपहेलना गर्यो भने मुद्दा हाल्यो, फेरि हामीलाई मुद्दा लाग्थ्यो। हामी मुद्दाबाट बच्नको लागि पनि हामीले गर्नु आवश्यक थियो, किन हामीले आफूले निर्णय गरेको होइन, अदालतले गरेको निर्णयलाई सूचना जारी गरिदिएको मात्रै हो। यसमा मेयर साहबको निर्णय होइन यो। यसको लागि सबैलाई फेरि बैठक बसिरहनु पर्ने आवश्यकै छैन, किन अदालतको निर्णय हो। अदालतको कानुन मैले थाहा पाइनँ भन्नु पाएन नि त कर्मचारीले त। अनि कर्मचारीले कुनै पास गर्यो भने तपाईँले अदालतको नियम मानेन भने अर्को वकिलले मुद्दा हाल्यो भने त अनि फेरि पेसीको धानु पऱ्यो नि, कसले धानु, त्यो कर्मचारीले धाउनु पऱ्यो। अनि त्योभन्दा राम्रो पहिले बरु अदालतमा बरु तपाईँ फैसला गराउनुहोस्, फेरि उपमेयर साहब तपाईँसँग पावर भए जानुहोस् अदालतबाट 20 मिटरबाट क्यान्सल गरिदिनुहोस्, हामीले पनि यहाँ क्यान्सल गर्न सजिलो हुन्छ नि त भन्ने कुरा आयो। अब उसले चाहिँ अब रोक्नुपर्ने कुरा रोकिदिए। यो चाहिँ के व्हाइट डेमोक्रेसीको कुरा गरेका थिए, तर उसले चाहिँ ब्ल्याक डेमोक्रेसीको कुरा गरे। व्यवहारमा मिलाउँछु भनेर पाइन्छ, कानुनमा के छ त्यो त कानुन लागू गर्ने पो संस्थाको त। म विजय मिश्रले व्यवहारमा मिलाउनु भने यताउता हुनसक्छ, तर उपमेयरले व्यवहारमा मिलाउँ भन्नु हुँदैन। कानुनमा के छ त्यो गर्नुपर्छ, सर्वोच्च निर्णय के छ त्यो गर्नुपर्छ, त्यसलाई ढिलो गर्नै हुँदैन। तत्काल तपाईँलाई रोकेको छौँ, राम्रो गर्नु हो, तर यो चाहिँ अब हामी मिलेर उनीहरूलाई न्याय दिन जाउँ भनेर, जस्तो अघि मैले भने नि, हामी 25% दिन्छौँ मुआब्जा, 25% सरकारले दियोस्, विदेशी फन्ड खोजौँ भनेर जानु पऱ्यो क्या त्यो हाम्रो उपमेयर। त्यो चाहिँ विकल्प हो। किन सूचना निकालिस् भनेर भन्नु चाहिँ मूर्खता हो।
अब त्यो एउटा चाहिँ उपमेयरको प्रसङ्ग थियो डाक्टर साहब। अब खैर यतैपट्टि हेर्दाखेरि चाहिँ यो प्रकरणले कुन रूप लिन्छ त? अब सरकारले भ्याकेटमा गएर टुङ्गाइदिन्छ कि बालेन शाहको जित हुन्छ कि, अथवा भनौँ अदालतको निर्णय कार्यान्वयन गरेरै छाड्ने बालेन शाहको जुन सोच छ त्यसले काम गर्छ कि?
होइन। यो बालेन शाहको मुद्दै होइन। यो मुद्दा भनेको सर्वोच्च र सरकार बिचको हो। सर्वोच्चले जे आदेश दिन्छ बालेनले त्यो गर्छन्। यो सङ्घीय सरकारले भन्यो भने सरकार जाँदैन, के अरे जाँदैन। किन दुईवटा बाजी भने सर्वोच्च अदालतको र सरकारको, नेपाल सरकारको एउटै निर्णय भयो भने दुइटै उसले मान्ने भए, तर नेपाल सरकारको निर्णय एउटा, सर्वोच्च अदालतको एउटा निर्णय भयो भने बालेनले सर्वोच्च अदालतको पक्षमा लिन्छन्, नेपाल सरकारको पक्षमा जाँदैन। स्थानीय सरकार त हो नि आफै पनि। त्यसले गर्दा त्यो हुन्छ। तपाईँले सर्वोच्चले के गर्छ त्यसलाई उसले शिरोधार्य गर्छन्। सर्वोच्चले गर्ने कुरामा तर सङ्घीय सरकारले त झगडा गर्छ जहिले पनि, कति उल्लङ्घन गरेछ कति उल्लङ्घन गरेको छ। तर बालेनले व्हाइट डेमोक्रेसीको संरक्षण गर्ने भएकोले उनी त उल्लङ्घन गर्ने पक्षमा छैनन्। उल्लङ्घन गर्ने त को छ भन्दाखेरि ब्ल्याक डेमोक्रेसी चाहनेहरू सत्तामा बस्नेहरू छन्। यो जगजाहेर छ।
यो अब आगामी दिनमा यो विषय अगाडि बढ्ला डाक्टर साहब। तर यतैपट्टि चाहिँ जुन खालको त्यो स्ट्याटसको मैले सुरुवातमा जिज्ञासा राखेका थिएँ, एकजना नेतालाई फलो र अनफलोले अर्थ राख्दैन होला, तर अनफलो अभियानमा संलग्न भइस् भनेर एउटा व्यक्ति पक्राउ गरेको कुराहरू पनि छ। सँगै केही दिन अगाडि केही जो जो पक्राउ परे ती युवाहरूलाई भटाभट मुद्दा पनि चलाइएको परिस्थिति पनि छ। यस्तो खालको कुराहरू खास गरी लोकतान्त्रिक सरकारमा, त्यसमाथि पनि ठुला दल, लोकतन्त्रका लागि लडेका भनिएका दलले, अनि त्यसमाथि काङ्ग्रेसकै अझ चाहिँ काँध थापेको यो सरकारले त्यो काम गरिराख्दाखेरि डेमोक्रेसीको हिमायती भन्ने काङ्ग्रेसले किन यो खालको कुरामा प्रतिवाद गरेन? शेरबहादुर देउवाले बालेन शाहका गतिविधि अराजनीतिक असहिष्णु भनेर अनि त्यसलाई प्रश्रय दिएको भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, स्वतन्त्र उता उसको अभियान त के छ भनेदेखि नि, माओवादीले पनि 47 सालको संविधान फ्याल्न गएकै थियो त, त्यो फ्याल्न मुठी उसले टाउको मुली तोक्यो भने शेरबहादुर देउवाले, तर त्यसलाई फेरि प्रधानमन्त्री बनाएर मानेर हिँडे त। राजनीति भनेको त्यस्तो हो क्या। उसले अहिले भनेको कुरालाई माइने राख्दैन। टाउको मूल्य तोकेको त गएर प्रधानमन्त्री बनाए, अनि अहिले तपाईँ अराजक भने मात्रै हो त। टाउको मूल्य त्यसलाई तोक्यो भेट्टायो भने मार्दिनु, टाउको लिएर आउनु यति पैसा दिन्छु भने होइन, त्यसलाई त आफैले प्रधानमन्त्री बनाए, राजनीति हो भने झन् बालेनले भनेको अराजनीतिक कुरा हो भन्नु भने बहरहाल बालेन राजनीति गरेकै छैन, बालेन त विकास गर्न आएको मान्छे हो।
असहिष्णु भयो, अराजनीतिक गतिविधि भयो।
त्यही त अराजनीतिक भन्नु उसले त बालेनले के स्थानीय सरकार अराजनीतिक नै हुनुपर्छ, विकास मात्रै यसले फोकस गर्नुपर्छ, स्वतन्त्र उम्मेदवारहरू मात्रै उठ्न पाउनुपर्छ भने उसले लबिङै गरेर हिँडेको छ नि त बालेनले त। स्थानीय सरकार पार्टीगत रूपमा चुनाव हुनु हुँदैन भनेर उसले त इन्टरभ्यू दिइरहेको छ नि त। त्यसले गर्दाखेरि बालेनको नजरमा त्यो राजनीति होइन, त्यो चाहिँ एउटा अभियान हो, स्वतन्त्र मान्छेले उठेर स्थानीय चुनाव जित्नुपर्छ भन्ने पक्षमा हो। तर अरू पार्टीहरूको नजरमा तपाईँ शेरबहादुर देउवाको कुरा, उनीहरू के अरे स्थानीय सरकार पनि पार्टीगत रूपमै हुनुपर्छ भन्ने पक्षमा संविधानमै लेखिदिएको त्यो अनुसार छ।
भने संविधानको विरोध त कसले गर्यो त भन्दा बालेनले गरे नि त आखिरीमा। यो गलत भयो भनेर त पायो नि त बालेनले। हामी तपाईँले भन्छौँ नि त कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको चुनाव गरौँ, अहिलेको संसदीय प्रक्रिया ठिक छैन भने त म आफै भन्नु थालेको छु, तपाईँहरूको मिडियामा कति जानु भन्नुहुन्छ। त्यो राजनीतिमा कसैले अर्काले भनेको अराजकता देख्नु यो पनि फेरि अर्को महाभुल हो। तपाईँ पञ्चायत व्यवस्थाको विरुद्धमा जाँदाखेरि तपाईँलाई अराजकता भने भनेनन्, त्यतिखेर तपाईँलाई कति पिन्च हुन्थ्यो। पञ्चायती व्यवस्था मुर्दाबाद भनेर म जुलुस लाउन जाँदाखेरि मैले नै लगाएको हो नि त। पञ्चायती व्यवस्थाको त्यही पुलिसहरूले त हामीलाई पक्रेको थियो नि त, तर त्यही पुलिसहरूको बढुवा तपाईँले गर्नु पछि फेरि तपाईँ बहुदल आइसकेपछि। त्यसैले यो राजनीति, यो सेवा दिने भावना, प्रशासन, कर्मचारी, पुलिस भनेको फरक फरक कुरा हो। त्यही तपाईँले बरु राजनीति चाहिँ अब मैले के भन्छु नि, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भने प्रमाणित गर्दैछन् हर्क साम्पाङ। अब हर्क साम्पाङको विरोध गरेर भयो कुनै पार्टीको छैन भनेर, त्यही भएर गोपाल हमालले पनि स्वतन्त्र जितेर स्वतन्त्र भए पनि हाँक्न सकिन्छ, त्यो पूर्वमा मात्रै होइन, मध्यमा मात्रै होइन, राजधानी मात्रै होइन, पश्चिममा पनि गर्न सकिन्छ भने प्रमाणित गरिदियो गोपाल होइन, गोपाल हमालले। भने यो सबै हेर्दाखेरि बरु म त के देख्छु भने नि, गोपाल हमाल, बालेन शाह, हर्क साम्पाङहरू मिलेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठीहरू यहाँ गरौँ, स्थानीय निर्वाचन स्वतन्त्रहरू मात्रै उठेर गर्नुपर्छ, पार्टीगत गर्न पाइँदैन भनेर अभियान चलाउँ। कतै अब संविधान संशोधन गर्ने कुरा हल्ला चल्दैछ, त्यो बिचमा त्यो पनि संशोधन गरिदियो भने आगामी दिनमा हुने स्थानीय चुनाव स्वतन्त्रमय होस् भन्ने चाहना मेरो छ, त्यो बालेनको पनि छ, सायद हर्क साम्पाङ त्यो गोपाल हमालहरूको पनि छ। पर त्यतातिर चाहिँ छलफल गर्नुहोस् न, प्रचण्डज्यू, केपी बाज्यू, अब देउबाज्यू भन्ने मेरो अनुरोध छ। तर यहाँ के छ, केपी ओली संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदैछन्, हेर्नुहोस् होइन, स्वीकृति गरिसक्यो, त्यो हेरिसकेपछि मैले अब गए जान त जाने, गएर यसो केही केही गफ गर्ने आउने मात्र त होइन, के माग्ने त?
हो, मन्त्री परिषदले स्वीकृतै गरिसक्यो, सम्बोधन गर्ने रे नि त त्यहाँ गएर
त्यही सम्बोधन गर्दा के त, यो पाँचवटा कुरा चाहिँ हाल तपाईँको सम्बोधन पाँच कुरा चाहिँ हुनुपर्छ भन्ने मेरो माग छ।
के माग राख्छ?
सबभन्दा पहिलो त हामीलाई चुच्चे नक्सा दिएन भारतले, संयुक्त राष्ट्रसङ्घले के भन्छ चुच्चे नक्सा बारेमा? हामीलाई संयुक्त राष्ट्रसङ्घका सबै पार्टी के अरे देशहरूले लबिङ गरिदिनु पर्यो भन्ने एउटा माग राख्नु पर्यो। हेर्नुहोस् है, दोस्रो कुरा तपाईँले हेर्नुभयो भने बुद्ध नेपालमा जन्मेका हुन्, सबैलाई थाहा छ, तर भारतले अहिले पनि हाम्रो ठाउँमा जन्मेको भने पढाइरहेछ, विश्वमा त्यही भनिन्छ। संयुक्त राष्ट्रसङ्घले के भन्छ त भनिदिनु पर्यो एकपल्ट, नेपालमा जन्मेको हो कि होइन, यी फैसला गरिदिनु पर्यो आज यो दुई दिनको भइसक्यो अंशमा भनेर उसले त दोस्रो कुरा भन्नु पर्यो। तेस्रो कुरा उसले के गर्नु पर्यो त भन्दाखेरि बालेनको कुरा आएछ नि, स्वतन्त्रको कुरा यताउता हुन्छ नि त, तपाईँले हेर्नुभयो उहाँले के भन्नु पर्यो भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले टिआरसी विधेयकको कुरा जुन गरेछ, टिआरसी विधेयक हामीले पास गरिदियौँ, तर माओवादीले हामीलाई सदन धुर्क रुवाए, हाम्रो जनयुद्ध हो भनेर प्रमाणित गरिदियो संयुक्त राष्ट्रसङ्घले भन्दैछन्। के तिमीहरूले जनयुद्ध कहिले भन्यौ? जनयुद्ध हो कि होइन के हो भनिदियो एकपल्ट त माओवादीलाई, होइन भने फेरि त्यहाँनिर शान्ति प्रक्रिया भङ्ग हुनेवाला छ फेरि त्यहाँ हेर है। तिमीहरूले त तिमीहरूको दस्तावेजमा सोकल्ट जनयुद्ध लेखेको छौ, तथाकथित जनयुद्ध लेखेको छौ भने के हो त्यो जनयुद्धै हो अथवा होइन? तपाईँले त्यो भनिदिनु पर्यो। संयुक्त राष्ट्रसङ्घको नर्म्सले के भन्छ, मानव अधिकारकोले के गर्छ, अनि बल्ल हामी कारबाहीमा अगाडि उनीहरू भनेर कराइरहेछन्, हामी जनताहरू निराश छन्, यसरी त हुँदैन नि त भन्ने कुरा। तेस्रो कुरा त्यो पनि उसले गर्नु पर्यो। यदि शान्ति प्रक्रियालाई साँच्चीकै टुङ्गोमा पुर्याउने हो भने महासचिवज्यू संयुक्त राष्ट्रसङ्घको जनयुद्ध हो कि होइन त्यो तपाईँले यहाँ भनिदिनु भने हामीलाई पनि त्यहाँ गएर पेल्न सजिलो हुन्छ भनेर उसले त्यहाँ तिनवटा कुरा उठाउनु पर्यो। हेर्नुहोस्, चौथो कुरा उसले उठाउने एकदम गजबको कुरा के छ भने नि, पर्यावरणको छ नि हाम्रो स्थिति, हाम्रो विपद व्यवस्थापन सम्बन्धी धेरै अप्ठ्यारो छ नि त। हिमाल पहाडतिर कति पहिरो गइरहेको, हिमताल फुटिरहेको अवस्थाहरू छ नि त। अनि त्यो विकिरणहरू भइरहेको त्यतिखेर विदेशको ठुल्ठुलो उद्योगहरूले गर्दा हामी यहाँ अप्ठ्यारोमा परिरहेछौँ। हामीलाई टन्न पैसा दिएर हामी हाम्रो सुरक्षा गर, हाम्रो सुरक्षा गर, त्यो सुरक्षा गर्नलाई फन्डिङ छुटा भनेर उसले भन्नु पर्यो। अब त्यस पछाडि तपाईँले के गर्नु पर्यो भनेदेखि यदि त म गर्छु गर्छु, हेर्नुहोस् चारवटा कुरा त भयो। अब यसबाहेक पनि तपाईँले के संयुक्त राष्ट्रसङ्घले यसो विचार गर्नु पर्यो कि हामी त दुई ढुङ्गा बिचको तरुल भन्दैछौँ, अब कसै कसैले तिन ढुङ्गा बिचको तरुल पनि भन्दैछौँ। कहिले भारतले हामीलाई अब प्रभाव पर्छ, कहिले चिनले प्रभाव पारिरहेको छ। वैदेशिक कारणले गर्दा हाम्रो उत्पादनहरू बिक्री भइरहेको छैन। हाम्रो सेनामा जुन जाने मान्छेहरू छ नि, संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा जाने मान्छेहरू, यसले गर्दा हाम्रो इज्जत बचेको छ, अलिकति फन्डिङ पनि आउँछ। त्यसले गर्दा तपाईँले संयुक्त राष्ट्रसङ्घमा जाने सेनाहरू बढीभन्दा बढी नेपालबाट अझै प्रयोग गर्न तिमीहरूले अवसरहरू देऊ, हामी विश्वलाई शान्ति गराउनलाई हाम्रो भूमिकालाई अझ अहिले हामी चौथो नम्बरमा छौँ, संयुक्त राष्ट्रसङ्घ सेना पठाउनेमा हामी 1 नम्बरमा हुन चाहन्छौँ भन्ने खालको कुराहरू प्रस्ताव राखेर आउनु पर्यो। यहाँनिर सेनाहरूलाई पनि त्यसले हौसला हुन्छ, सुरक्षा निकायलाई पनि हौसला हुन्छ। यसले गर्दा किन हाम्रो इमेज अझ झन् बढेर जान्छ, हाम्रो राष्ट्रियता त्यसले गर्दा बलियो हुन्छ। यी कुराहरूलाई उनले उठाए भने त्यहाँ ठिक छ, होइन गए आए भाषण गरे भन्ने कुरा मात्रै रहन्छ। अब के गर्ने उनको कुरा हो।
प्रधानमन्त्रीले त्यो अचम्ममा जानु होला त भन्ने प्रश्नलाई एउटा क्वेसन मार्कको रूपमा यहीँनिर छोडौँ, अब कुन रूपमा त्यहाँ चाहिँ देखिएला अर्को। तर प्रधानमन्त्रीले पछिल्लो समय चाहिँ केही दिन यता खालि सार्वजनिक कार्यक्रम भयो कि त्यो सरकारको आयुको विषयमा स्पष्टीकरण दिँदै हिँड्नुभएको देखियो। प्रधानमन्त्रीले शुक्रबार काठमाडौँ भएको कार्यक्रममा पनि मेरो सरकारको आयु भन्दै उहाँले चाहिँ ट्याक्क त्यो आफ्नो सरकारको कति समय हो त त्यो समयावधि फेरि पनि उल्लेख गर्नुभएको देखियो। आजको दिनमा सरकार के ढल्दैछ र उतातिर सुदन किराँतीले भन्न थाले यो दसैँ तिहारपछि यो सरकार ढल्छ भनेर। माओवादीका नेताहरू त भनिराखेका छन्, प्रचण्डले त म चाहिँ बन्दिनँ तर सरकार हामीलाई खोज्दै आउँछ यो खालको अभिव्यक्ति दिइराखेकै परिस्थिति हो। प्रधानमन्त्रीले पटक पटक सरकार बनेको यति समयमा नै फेरि अझै पनि स्पष्टीकरण दिएको दिँदै हिँड्न पर्ने के कारण र बाध्यता छ अथवा सरकार भित्रभित्र गाइगई हुँदैछ डाक्टर साहब, के हो?
सरकार ढल्नु पनि सक्छ हेर्नुहोस् त्यो, तर नेपालीले चाहेर ढल्ने र नढल्ने हुँदैन। अमेरिकाले बनाइदिएको सरकार हो सबैलाई थाहा छ, उनी अमेरिकै जाँदैछन्, पहिले भारत जान पाएन थाहा पाइहाल्नु हो, भारतले बनाइदिएको होइन रहेछ कन्फर्म भइसक्यो। अमेरिका जाँदैछन् हेर्नुहोस्, मैले यसमा के तर्क दिने गरेको छु, राजा महेन्द्रले नेपालमा बिपीलाई प्रधानमन्त्रीबाट हटाउनुभन्दा अगाडि अमेरिका भ्रमण गरेको थियो। अमेरिकामा त्यो ऋषिकेश शाहलाई बोलाएर त्यहाँनिर त्यो उसमा त्यहाँ कुटनीतिक रूपमा गएको थियो उनी, अनि के गर्ने भनेर यो सवारी मन्त्रीको रूपमा ऊ गएको थियो हाम्रो राणा होइन, त्यतिखेर सुवर्ण शमशेर जो चाहिँ प्रधानमन्त्री हुनको लागि इच्छुक थिए।
पशुपति शमशेर? ए
अनि बिपीले मलाई 6 महिनालाई छोडिदिनु, म 6 महिनापछि दिन्छु भन्थे, 6 महिनामा 12 महिनामा 18 दिएका थिएनन्। अनि महेन्द्रले सुवर्ण शमशेरलाई बोलाएर तिमी प्रधानमन्त्री हुन्छौ भने भौ त्यो बाहुनलाई चाहिँ म हटाइदिन्छु अब भनेर त्यसो गरेर त्यसलाई भन टुङ्गो गर, होइन म यो हटाइदिन्छु भनेर भनेकै उसले फेरि हेर्नुहोस् त्यहाँ। अनि त्यसो भनेपछि नि उसले ऋषिकेश शाहलाई बोलाएर म यिनीहरूले अब गर्ला जस्तो छैन, यसलाई हटाउनु पऱ्यो बिपीलाई, अब के गर्नु तिमी सल्लाह देऊ भनेपछि ऋषिकेश शाहले के भन्यो अरे भन्दा त्यहाँनिर अब ऋषिकेश शाह राजाले जे सल्लाह मागे त्यही आफै दिने त कुरा होइन, राजाले जुन विषयमा जुन एङ्गलबाट सोधेछ त्यही एङ्गलबाट तपाईँले ठिकै छ, तपाईँले त्यहाँ हटाउनु भयो भने पनि ठिकै छ, तर त्यसको लागि चाहिँ एकपल्ट यो अमेरिकनसँग यो टोलीसँग तपाईँ एकपल्ट कुरा गर्नुहोस्, उनीहरूसँग ओके गराएर मात्रै तपाईँ गर्नुहोस्, होइन फेरि तपाईँलाई पछि अप्ठ्यारो हुन्छ भनेपछि अमेरिकनहरूलाई भने। अनि अमेरिकनसँग ब्रिफिङ गर्दाखेरि यो बिपी छ नि, बिपी ए चाइनिजहरूलाई प्रधानमन्त्रीलाई पटक पटक बोलाइरहेछ, चाइनिजको घुसपेट अलिक बढी बढाउनु कुरा गर्दैछ, हिमाल पनि आधा आधा गरेर आयो, यो सबै गरिसकेपछि बिपी हुन्जेलसम्म चाहिँ यो टङ्कप्रसाद आचार्य जसरी चाइनिज मोडामा गएको थियो भन्छ नि, यो पनि उतै लहसिएको जस्तो लाग्छ, त्यसैले यसलाई हटाउनै ठिक छ भनेर त्यो ऋषिकेश शाहले अमेरिकनहरूलाई कन्भिन्स गरेपछि ल त्यो तिमी जाऊ, हाम्रो ग्रिन सिग्नल भयो, जे गर गर भन्यो भनिदियो। अनि उसले त्यो मौका पाइहाल्यो। यता जवाहरलाल नेहरूलाई उनीहरूले उकाएको थिए, उनीहरू पहिले त अमेरिका र भारत मिलेर कुरा गर्थे, अनि जवाहरलाल नेहरूले पनि गो अहेड भनिदियो, झ्याप पऱ्यो थुनिदिए। अनि पछि जवाहरलाल नेहरूसँग कुरा हुँदा भएर नि त के अरे बिपीलाई त हटाएन, अनि किन हटाउनु भयो भनेर चिठी पठाएको रहेछ उसो। अनि ल तपाईँले भनेर त हटाएको भन्दाखेरि मैले त हटा पो भनेर ल थुन भनेको होइन नि भनेर भन्छ क्या, हटाउनु पो भनेको त थुन त भने तपाईँले किन थुनेको भनेर त्यसरी हकाएर गरे। अब तर अलिकति एक स्टेप बढेर गरेछन्। यी सबै कुरा भएको जस्तै यसपालि मैले किन जोडेको छु भने नि, त्यही ठाउँ त्यही अमेरिकामा बिपी गए जस के अरे ऊ महेन्द्र गएर कु गरे जस्तै त्यही ठाउँमा आज केपी ओली जाँदैछन्। केपी ओलीले पनि के गर्ने हो, एमसिसी त हामीले भोट नहाले पनि पास त गराइदिएको हो नि, अब एमसिसीको विरोध गर्दैछ त्यहाँ, अब एसबिपी तपाईँको छ के छ के छ के हान्नु म एकपल्ट फेरि ह्याट्रिक, दुईपल्ट त मैले संसद भङ्ग गरेकै हो, तपाईँको साथ हुन्छ भने म हानिदिन्छु भनेर अमेरिकाको के पोलिसी हुन्छ त्यस अन्तर्गत रहेर अमेरिकाले अब यहाँनिर आफ्नो ग्र्यापमा राख्नको लागि एमालेलाई ढ्याङ्ग हानिदिने, तपाईँ प्रधानमन्त्री हुने हामी तपाईँलाई सपोर्ट गरिदिइहाल्छौँ भनेर भनिदियो भने त फेरि अनि त्यस अनुसार यहाँ आएर एक्सन हुन्छ। अब एक्सन भइसक्यो, जनताको मासले के भन्छ फेरि अब त्यो भइसकेपछि तपाईँलाई भनेपछि मैले त महेन्द्रलाई सम्झेर महेन्द्रले उहीँ गएर आएपछि यहाँ कुरापात गरिदिएँ, कति केपी ओलीले उता गएर कुरा गरेर यहाँ दिन गरिरहेको छन्। त्यो दिन गरेर देखाएको मतलब चाहिँ के भने तिमीहरूले विश्वास गर है, तिमीहरूकोसँग म शर्तमा तयार छु भनेर काङ्ग्रेसलाई भनिरहेको हो। तर अर्कोतर्फ त्यही प्रचण्डलाई स्वर्गमा पनि नर्कमा पनि सँगसँगै भनेकै भोलिपल्ट कु गरे जस्तै त्यो खालि डेट बताएर तिम्रो लालीपप खुवाइरहेको, भित्र चाहिँ अर्को कुनै प्लान गर्दैछन् कि। तर मलाई के लाग्छ भने केपी ओलीले जुङ्गाको लडाइँ जुन छ नि उसलाई इख गऱ्यो भने केपी ओलीको इख खतरा हुन्छ क्या। उसलाई यो संसद भङ्ग गरेर प्रमाणित गर्नु पर्ने, यो संविधानभित्रै रहेर संसद भङ्ग गरेर देखाउनु पर्ने छ। अनि बल्ल उनको ए उनले गरेर ठिकै रहेछ भने एकपल्ट प्रदीप गिरीले भनेको थियो क्या। प्रदीप गिरीले के भने विराटनगर हाम्रो एउटा कार्यक्रममा अब यो राजनीतिक व्यक्तिहरूले चलेन, अब गैर राजनीतिक व्यक्ति ल्याएर प्रधानमन्त्री भएर चुनाव गराउने भन्नुभयो क्या। अनि न्युज सबैतिर आयो। खगेन्द्र सौरालले त्यो पर्सिपल्ट कान्तिपुरबाट लेख लेखे, त्यो प्रदीप गिरी हामीले चिनेको प्रदीप गिरी अर्को कुनै प्रदीप गिरी होला यो के अरे कुनै यस्तो अलिक शब्द तुच्छ शब्द लेखेर त्यो सब प्रदीप गिरी कहाँ हुन्छ, पाइलटले सकेन भनेर गएर हलो जोत्न लगेर पाइलट बनाएर हुन्छ भन्ने तर्कहरू दिएर गैर राजनीति राख्नै हुँदैन भनेर भनेका थिए, थाहा छ। अनि मैले प्रजालाई लगेर देखाएँ त्यो यसो भन्दैछ नि त भनेर। जब तर फेरि गैर राजनीतिक व्यक्ति नै खिलराज रेग्मी जब प्रधानमन्त्री भए तब कसको खगेन्द्र सङ्ग्रौलाको मुखमा बुझो लाग्यो। अनि खगेन्द्र सङ्ग्रौला प्रदीप गिरीको फेरि दोस्ती बढेर गयो। फेरि हेर्नुहोस् प्रदीप गिरीले देखाइदिए, किनभने हो जे भने त्यो पुऱ्याएर देखाइदिए। त्यस्तै प्रदीप गिरीले जे भनेको थियो त्यो पुऱ्याएर देखाइदिए र खगेन्द्र सङ्ग्रौला जस्ता मान्छेको मुखमा बुझो लाग्यो। त्यस्तै केपी ओलीले पनि संसद भङ्ग गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गरेर देखाइदिनु पर्ने भएको छ, जसले गर्दाखेरि यी विश्लेषकहरूको मुखमा अथवा सर्वोच्चको मुखमा पनि बुझो लागोस्।
त्यो खालको परिस्थितिसम्म जानलाई त अब कुन रूपमा अगाडि जाला। तर मैले जान्न खोजेको चाहिँ जुन यो कार्यकालको विषय थियो नि डाक्टर साहब, किन आश्वस्त बनाउने दिशा हो त्यसो भए एउटा, दोस्रो यो ध्रुवीकरणका कुराहरू पनि अग्नि सापकोटा लगायत माओवादी नेताहरू वामपन्थी एकता ध्रुवीकरण कम्युनिस्ट पार्टी एकता भनिरहेका छन्। सोमप्रसाद पाण्डेधरी अब माधव नेपाललाई त म भनिहाल्छु मिल्छ, यो वाम एकताको प्रस्ताव लिएर आयो, माधव नेपाल पनि तयार हो भनिरहेका छन्। तर एमाले चाहिँ निर्णय नै गरेर वामपन्थी ध्रुवीकरण नगर्ने भन्ने कुराहरू अगाडि सारिदियो। काङ्ग्रेस आश्वस्त बनाउने खेल अथवा पछि प्रकारान्तरमा अहिले गर्दैन गर्दैन भनेर जोडिने खेल अथवा माओवादी र खास गरिकन समाजवादी माधव नेपालको चाहिँ बाध्यता भएको भएर त्यो सारङ्गी बजाउनु पर्ने बाध्यता के हो डाक्टर साहब?
माधव नेपाल प्रचण्डसँग मिल्न गयो भने प्रचण्डको नारायण काजी श्रेष्ठहरूदेखि लिएर माधव नेपालका 9-10 जना जुन छ नि सांसदहरू, त्यसमध्ये 8 जना सांसदहरू एमालेमा जान्छ
माधव नेपाल माओवादीसँग मिल्ने भनेमा अनि पार्टीगत निर्णय गरेर छलफल के हो त यो बिचमा चलेको?
मिल्यो भने है। त्यही त कतिजना जाने पनि कुरा सुन्नु न, वार्ता भइरहेको छ उहाँ त, हामी एकैचोटि जान्छौँ, झ्याप्प जान्छौँ भनिसक्यो उनीहरूले, दिइसक्यो ड्यासिङ, तपाईँ जाने हो भने मिल्न, हामी यहाँ छोडेर जान्छौँ भनेर भनिसके होइन। अर्को कुरा फेरि माओवादीको प्रचण्ड बाहेक अरू मिल्न आउँछ भने वाम एकता हुनसक्छ, त्यो केपी ओलीले गर्छन्। के केपी ओलीको नेतृत्वमा वाम एकता गर्न तपाईँ तयार हुन्छ? प्रचण्डजी तपाईँ राजनीति छोडेर आश्रममा गएर बस्छु, तिमीहरू वामपन्थी मिलो भनेर भन्न सक्नुहुन्छ? आफैलाई नेतृत्वमा राखेर के कसले मान्छ तपाईँलाई? तपाईँको सेयर बजार गइसक्यो, अब बुढो सेयर भइसक्नुभयो। त्यसले अब प्रचण्ड पथको इरा समाप्त भइसक्यो। त्यसले र ठिक छ, मेरो प्रस्ताव के हो भने त हामी बरु केपी ओलीलाई बनाउला, वाम एक गठबन्धन हुन्छ, तर तपाईँले राजनीतिक सन्यास लिनुपर्छ। तपाईँले जुन दिन राजनीतिक सन्यास लिएर केपी ओलीको नेतृत्वमा वाम एकता हुन्छ गर्ने भनेर कुरा तपाईँको त्यहाँ माहौल बन्छ, केपी ओलीले वाम एकता गर्छन् गर्छन् गर्छन्।
अनि माओवादीभित्रको एउटा तब्का जनार्दन लगायतको तब्का त फेरि माओवादी पार्टी बौराउने बिउताउने कार्यकर्तामा जाने, स्वयं प्रचण्डधरी अहिले अब गाउँ गाउँमा म नि कार्यकर्ता खोज्न जान्छु भन्ने यो खालका कुरा पनि पुगेका छन्।
अनि त्यो त गर्नै पर्यो नि, के गर्नु त, अरूको फुर्सद छ अहिले, विदेशीहरूले भेट्न छोडिसके, अनिखेर अनि कहाँ जनतासँग भेट्न जानु परेन? विदेशीहरूले, व्यापारीहरूले, चन्दा दिने व्यापारीहरूले भेट्न छोडिसके, पहिले 5 करोड चन्दा दिने अहिले 5 लाख पनि दिन छोडिसके। किन त्यो फाइदा नभएपछि के गर्छ? अनि त्यहाँबाट गाउँमा गएर जनतालाई बेकुफ बनाउनु परेन? त्यो तपाईँले भनेको एउटा गृहमन्त्री के अरे अर्थमन्त्री भइसकेको मान्छे आफ्नो दाजुभाइ मार्फत कति कमाए के गर्यो भन्ने मान्छे हल्ला गर्दैछन् होइन। अब उसलाई पनि अर्थमन्त्री हुनलाई त अब दिने भएनन्, नदिने भएपछि पैसा कमाउने बाटो बन्द भयो। अनि फेरि पैसा कमाउनलाई जनतानिर जानु खोज्यो, जनतालाई बेकुफ बनाएर भोट तानेर फेरि त्यो पदमा पुगेर फेरि पैसा कमाउनु बाहेक कुनै यिनीहरूको सैद्धान्तिक आधार चाहिँ केही छैन है। फेरि हेर्नुहोस् है, जनतालाई गाउँमा गएर बेकुफ भ्रममा छरेर भोट तानेर त्यो भोटको बलमा चढेर फेरि मन्त्री प्रधानमन्त्री भएर पैसा लुट्ने, एनी how सत्तामा जाऊ पैसा कमाऊ रमाऊ भन्ने सिद्धान्त बाहेक माओवादीको अब कुनै सिद्धान्त रहेन भनेर मैले भन्नु पर्दैन। तपाईँ सोसियल मिडियामा हाल्नुहोस् न, प्रमाणित हुन्छ।
माओवादी पार्टी त्यसो भए आजको दिनमा गन्तव्यविहीन, सिद्धान्तविहीन भएको।
सिद्धान्त त उसले गोपी क्याच गरिसक्यो, गन्तव्य छ त गाउँ जान्छु भन्दैछ, गाउँ जानु राम्रै हो।
यता समाजवादीमा नि त्यस्तै छ नि त, कतिपय नेता कार्यकर्ता चुनाव हारेको भोलिपल्ट अब रामकुमारी झाँक्री नै घर न घाटको परिस्थितिमा पुगिन् भन्दैछन्। अब प्रेम आलेले त उहिले त्यतिखेरै बहिष्कार गरेर हिँडिदिएका हुन्, त्यहाँ पनि त भयो।
रामकुमारी झाँक्री त काङ्ग्रेसमा सुहाउँछन्, काङ्ग्रेस जानुपर्ने मान्छे हो।
काङ्ग्रेसमा किन डाक्टर साहब?
होइन बिचरा उता पनि पेले उता पनि पेले, अनिखेर वामपन्थीले पेले पेले महिलाको मजरै गरेन। हाम्रो काङ्ग्रेसमा त महिलाहरूलाई अलिक इम्पोर्टेन्ट दिन्छ नि त। राष्ट्रिय पार्टीकोबाट झरेर 10 सिटमा झरे भन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा कम भयो। यसले के देखियो त भन्दाखेरि धन्न भारतले ठेकिदिएर राखिदिएको रहेछ, होइन भने त केही रहन्छ। त्यो पार्टीभित्र पनि त्यत्तिकै भारतले एउटा नेता चाहिन्छ हामीलाई भने त्यो बेला आफ्नो विश्वनालेको ठुल्ठुलो मान्छे बनाइदिएको रहेछ। अब मदन भण्डारीको हत्यामा पनि शङ्का लाग्न थाल्यो उहाँ त। मदन भण्डारीको हत्या पछाडि सबभन्दा ठुलो अवसर कसले पायो भन्दाखेरि माधव कुमार नेपालले पाएको छ। त्योसँग लिङ्केज गर्ने भने के के आउँछ के के आउँछ, तर अनुसन्धानै गर्दैन सरकारले, त्यही नै बर्बाद छ। अब तपाईँले त्यो गर्नु पऱ्यो भनेदेखि हेर्दाखेरि माधव कुमार नेपालले राजनीतिमा मलाई आफ्नो यो मेरो त्यो गर्न थाले क्या। सुरुमा ठिक थियो, कमसेकम सिद्धान्तको कारण सिद्धान्त व्यक्तिगत उसमा गयो केपी ओली भनेर उसले गरे होइनन् माधव कुमार। तर माधव कुमार नेपाल आफै पनि व्यक्तिगत अहमतामा गयो भनेदेखि त्यो के त, जुन अडान लिएर फुटेका हुन् त्यो अडान त आफू पनि कायम रहेन नि त। अनि यस्ता नेता नेता हो, सुकुम्बासी नेता हो।
डाक्टर साहब अब त्यसो भए यो अहिले यो समाजभित्र एक खालको उकुस मुकुस, एक खालको परिस्थिति फरक छ। नेताहरूको पनि स्वयं के कसो त्यस्तो खालको ठ्याक्कै देखिएको परिस्थिति पनि छैन। के हुने देख्नुहुन्छ त डाक्टर साहब? यहाँ जुन खालको परिस्थिति छ नि, माओवादीका नेताहरू भन्छन् दसैँपछि यो सरकार ढल्छ, अथवा भनौँ सरकार कतिखेर ढल्ला भन्ने एक तह र तब्काको अपेक्षा छ। अर्को तह र तब्का गणतन्त्र जोगाउनलाई 1 लाख कार्यकर्ता सडकमै उतार्ने भन्ने खालको तर्कहरू एमालेजनबाट सुनिन्छ। बालेन फ्याक्टर छुट्टै हामीले अहिलेसम्म चर्चा गरिहाल्यौँ, त्यहाँ अर्को बालेन नै हो अबको भन्ने खालको कुरा छ। राजा चाहिन्छ भन्नेहरू फेरि छुट्टै छ। दुर्गा प्रसाई एउटा अभियान लिएर मङ्सिर 7 आओस् म देखाइदिन्छु भन्दै हिँडिरहेका पनि छन्। के हो डाक्टर साहब यो?
तपाईँले त्यो एकदम नयाँ राम्रो कुरा गर्नु, मैले ट्याक्क क्लिक के गरेँ भन्दाखेरि जुन दिन दुर्गा प्रसाईले बल्खुमा कार्यक्रम गरेका थिए नि, त्यसको काउन्टरमा युवा सङ्घले तिनकुनेमा कार्यक्रम गरेको थियो है, सङ्ख्या जेसुकै होस्, तर युवा सङ्घलाई त्यो कार्यक्रम गर्न कुन शक्तिले पैसा दियो त्यो तपाईँले खोज्नुभयो भने रहस्यमा थाहा पाउनुहुन्छ, रियालिटी थाहा पाउनुहुन्छ।
हो,
दुर्गा प्रसाईको कार्यक्रम हिन्दू धर्म ल्याउन राजा ल्याउन केन्द्रित थियो भनेदेखि दुइटै कुरा हुनु हुँदैन भन्ने कुरामा काउन्टर दिनलाई युवा सङ्घ लागेको थियो। फेरि दुर्गा प्रसाईले फेरि आन्दोलन गर्दैछन् भनेपछि अस्तिको 10,000 मात्रै थियो त हाम्रो मास, अब 1 लाख ल्याउनुपर्छ भनेर केपी ओली आफै लागेको छन् भने अहिले भन्दैछ नि तपाईँ आउँदैछन् भनेर गणतन्त्र रक्षा गर्नको लागि। भनेपछि के देखियो भनेदेखि हिन्दू धर्म र राजा ल्याउनको लागि आउने आन्दोलन त्यो भारतको सहयोगमा हुन्छ र त्यो हिन्दू धर्म पनि चाहिँदैन राजा पनि चाहिँदैन भन्ने आन्दोलनको सहयोग अमेरिकाबाट हुन्छ।
यस आन्दोलन चाहिँ नभई नछोड्ने भयो नि त डाक्टर साहब।
अनि फन्डिङ अर्कोले गर्दैछ आन्दोलन गरिहाल्छ नि। 50 करोड पैसा दिएर आन्दोलन गर भने 20 करोड खर्च गरेर 30 करोड बच्छ भने किन मान्छेले आन्दोलन गर्दैन, गरिहाल्छ नि। त्यो पनि बिजनेस हो, आन्दोलन पनि बिजनेस हो। हेर्नुहोस्,
नेपालमा आन्दोलन गर्नु भने नि एउटा बिजनेस भयो।
बिजनेस हो। नेपालमा आन्दोलन गर्नु भने पनि एउटा बिजनेस हो।
अहिले जे जति आन्दोलन
अरू बेर तपाईँले पैसा बिरामी भयो पैसा दिनु दिँदैन मान्छेले, आन्दोलन गर्नु पर्ने छ भने थर्काउनु जानुभयो भने चन्दा वार वार दिएर पठाउँछ मान्छेले।
र जे जस्ता दृश्यहरू देखिया छन् ती अर्काले फन्डिङ गरेर सञ्चालित हुन्।
गुड, यो सबै कुरा राम्रो। सुरु सुरुमा अलिअलि मान्छे कोर्ट सभा यताउता गर्नलाई यहीँको धनीमनी मान्छेले अलिकति सहयोग गरिरहेको हुन्छ, नेपालकै धनीमनी व्यापारी यताउताले राजनीतिक व्यक्ति आफूसँग भएको। तर ठुल्ठुलो आन्दोलन राष्ट्रिय आन्दोलन गर्नु पऱ्यो अलिक बढी पैसा लाग्छ। त्यसमा चाहिँ के हुन्छ भने त्यो विदेशी डोनरहरू बसिरहेको हुन्छन्, उनीहरूले फन्डिङ गरेर हुन्छन्। चमार आन्दोलनको बेला तपाईँले हेर्नुभयो भने एक्सन एड नेपालले त्यहाँ आन्दोलन त सहयोग गर्यो, उनीहरूले आन्दोलन गर्यो नि त, फन्डिङ त गरिरहेको थियो। तर कहिलेकाहीँ उनीहरू जुलुस लगाउन यहाँ काठमाडौँ आउनु पर्थ्यो होइन, जुलुसले बस 5-6वटा बसमा 10वटा बसमा मान्छेहरूले ल्याउँको बस भाडा खाना यताउता खर्च आयो नि त कसले दिन्छ? त्यही कुनै आइएनजिओहरू जिल्ला जिल्ला लेभलमा थिए, तिनीहरूसँग उनीहरू निवेदन दिन्थे, उनीहरूले पैसा दिन्थे, उनीहरू आउँथे, तर त्यो रेकर्ड राख्दैन थियो उनीहरूले। मलाई यस्तो यस्तो घटना थाहा छ, कुनै कुनै संस्थाका मान्छेहरूले माओवादीले हामीलाई चन्दा चाहिन्छ नत्र तिमीहरूलाई हुँदैन भने तिमीहरू सरकारलाई 15% ट्याक्स तिर्छौ, हामीलाई पनि पैसा दिनुपर्छ भनेर वर्षको एक महिनाको तलब सबैको दसैँ पिछले बा 13 महिना हुन्छ नि, 13 महिनामध्ये एक महिनाको तलब चाहिँ सबैको उठाएर माओवादीलाई जिम्मा लगाउनु पर्थ्यो। अनि हामीलाई ट्याक्स बुझाए भने त्यसको सुरक्षा हामी गर्छौँ भन्थ्यो क्या तिनीहरूले। उनीहरूको त्यो भनाइ के थियो, तिमीहरूसँग लुटेको होइन, तिमीहरूले सरकारलाई चाहिँ ट्याक्स तिर्छौ, त्यो ट्याक्स हामी पनि सरकार हो, हामीलाई पनि तिर भन्थ्यो क्या तिनीहरूले। वनमा काँचो खयर काटिरहेछन्, माओवादी नेतालाई मैले गएर भेटेको छु, यो के हो ब्रह्मलुट, यस्तो तपाईँ रोक्नु पऱ्यो नि त, होइन। हाम्रो सिद्धान्त के छ भनेदेखि सरकारले जति ट्याक्स लिन्छ त्यही ट्याक्स हामीलाई बुझाउनु लानिदिन्छ हामी भन्छौँ। अनि त्यो काट्ने मान्छेले के भन्छ, सरकारलाई जति ट्याक्स बुझाएको छ माओवादीलाई त्यति ट्याक्स उसले हामीलाई दिइरहेछ भन्छ। ट्याक्स बुझाइसक्यो, रेन्जरलाई डेफुलाई घुस खुवाइसक्यो,
भनेपछि पैसाले काम गर जहाँ पनि।
जहाँ पनि पैसाले काम गरेर के, जेमा पनि पैसाले काम गर्छ। साँच्चै भने मनी भनेको त साँच्चै इम्पोर्टेन्ट कुरा रहेछ क्या। पहिले पहिले त्यो हुँदैन थियो, अब अहिले चाहिँ जेमा पनि पैसाले काम गरेको। शोभराजलाई पैसाले काम गरेको होइन त,
निता विश्वास भर्सेस शोभराज विवाहको केस
त्यही त विवाह केसदेखि लिएर होइन, शोभराज छुटेर त गयो त शोभराज त होइन र, शोभराजलाई भेट्न गएको मान्छेले उसलाई गोली हानेको होइन त, त्यसको कुनै लिङ्क थियो त?
फर्किसक्यो अहिले त।
जो मान्छे शोभराजलाई भेट्न गयो अनि भेट्ने ठाउँमा उसले चाहिँ टार्गेट के थियो त, अर्कालाई गोली हान्नु थियो नि त्यहाँनिर, हेर्नुभयो नि त। अनि त्यो आफूलाई भेट्न आउने मान्छे यस्तो खालको हो भने उसलाई कसरी त नचिने मान्छेले त्यसै भेट्छ शोभराजले? अनि के लिङ्क रहेछ भने त यो अन्डरग्राउन्ड जुन छ नि सरकार, त्यसको त भिन्दै राज छ नि त यहाँ नेपाल। त्यही भएर त्यसतिर म जान चाहन्न। भित्रको छ नि प्यारलल छाया सरकार जुन छ नि, डनहरूले चलाउने सरकार, त्यसले नेपाल तस्करहरूले चलाइरहेछ भन्छन् नि, त्यो कुरा चाहिँ बरु मलाई विश्वास लाग्न थालेको छ। तर त्यो तस्कर को हो भनेर मैले भेट्न पाएको छैन। हेर्नुहोस्, अब काठमाडौँमा छु, कहिलेकाहीँ आकल झुकल भेट भइहाल्यो भने यसो कुरा सुरा गरौँला के रहेछ यिनीहरूको भनेर। तर मैले के रहेछ भने सिस्टममा नेपाल छैन।
भ्रष्टाचार गर्नेहरू को को हुन् तिनीहरूको रेकर्ड राख्नुहोस् भनेर प्रधानमन्त्रीले कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ।
यसो गर्नुहोस् न प्रधानमन्त्रीज्यू, कर्मचारीलाई भन्नै पर्दैन। तपाईँले के अरे अस्ति पुलिस गयो अरे, त्यो जीबी राईलाई पक्रेर ल्याउनु सकेन हो, रीति फर्क्यो।
रित्तै फर्क्यो भन्ने कुरा आयो।
अनि कोठा छापा मारे कि मारेन, कोठामा कुनै डकुमेन्टहरू भेट्यो कि भेटेन कि भनिदियो फर्क्यो। त्यहाँको पलर जुन ठाउँमा जुन देशमा गयो त्यो देशमा भेटिएन भने त्यो पुलिसलाई थाहा हुन्छ, त्यसको रेकर्ड हुन्छ नि, त्यो भिसाबाट ऊ कहाँ गयो भने थाहा हुन्छ, कुन देशमा गयो भने। त्यो चाहिँ त्यो सोधेर आउनु सक्नुभयो त? त्यो फेरि सोध्नु भएको छैन होला, सोधै सोध्दैन। किन एउटा पक्रिनेलाई गएको जस्तो भएको मात्रै भयो क्या, कुन देश गयो भन्ने कुरा हुन्छ, त्यहाँ रेकर्डमा देखिन्छ क्या, गएको थाहा पाइन्छ नि त देश छोड्यो भने त। त्यो कुरा खोजेको छैन। म त के भन्छु भने जीबी राईको धेरै डकुमेन्टहरू तपाईँले छापा मारेर लिइसक्नुभयो, जीबी राईको चन्दा दिएको डायरी पनि खोजेर ल्याउनुहोस्, जनताको माग छ। त्यो चन्दा कसलाई, तपाईँलाई पनि दिएको छ, अर्को पार्टीलाई, अर्को पार्टीलाई, कुन कुन पार्टीलाई कुन कुन चुनावमा कति पैसा दिएको छ उसले लेखेर राखेको छ डायरीमा। त्यो डायरीको पेज पेज अब तपाईँको सोसियल मिडियाले हाल्नु पर्यो। र जुन जनता अहिले मेरो पैसा खाइदियो जीबीले भनेर आन्दोलनमा बसिरहेछन्, जीबीले पनि खायो होला, जीबीले त्यो पैसाबाट कहाँ कहाँ जग्गा किने, त्यो जग्गा क्याप्चर गरेर बेचेर सरकारले त्यसलाई दिनु पर्यो पीडितहरूलाई। जीबीले त्यो पैसा कहाँ कहाँ कर्जा दिएका छन् सहकारीबाट, त्यो कर्जा असुल गरिदिएर पनि त्यहाँ तिराउनु पर्यो। दोस्रो, तेस्रो, जीबीले कसलाई कसलाई चन्दा दिएका छन्, चन्दाको लिस्ट निकालेर तिनीसँग चन्दा फिर्ता गरेर तिनीहरूको पैसा, पैसा त जीबीको होइन, पैसा त गाउँको मान्छेले जम्मा गरेको पैसा हो। त्यो पैसाबाट तिन ठाउँमा खर्च भएको छ। एउटा उनले जग्गा किनेका छन्, बिजनेस गरेका छन्, अर्को उनले चन्दा दिएका छन्, अर्को उनले कर्जामा लगाएको, तिन ठाउँमा नै खर्च भएको छ। मोज मस्तीमा धेरै खर्च गरेर 5-6 करोडमा पुग्छ, त्यो त अरबको कुरा छ, 5-6 करोड त यताउता तपाईँले के छ भने, तर त्यतिखेर किनेको जग्गाको भाउ यति बढेको छ अहिले नि, जग्गा मात्रै उसले किनेको बेचेर तिर्नु भयो भने सबै पैसा तिर्न सकिन्छ। ऋण जहाँ जहाँ दिएछ कर्जा, त्यो कर्जा असुल गराइदिनु, सरकारले गराइदिनु पर्छ जिम्मा लिएर आफ्नो। अनि त्यसलाई चाहिँ किन किन असुल गराउनु भने त्यो पीडितहरूको पैसा सबै दिने भनेर सरकारले 5 लाख मुनि पैसा दिने त भनिसकेको छ त, बजेटमै आएको छ नि त। सहकारीको 5 लाखभन्दा मुनिको पैसा दिन्छु भनेकै छ, त्यो पैसाको लिस्ट बनाउँदैछ र अब दिन्छ, अब अरूको पनि किस्ताबन्दीमा दिनु पऱ्यो। त्यति गरिसकेपछि तर तेस्रो कुरा चाहिँ जुन सरकार गर्न चाह, यो दुइटा गर्ला उसले, कर्जा पनि असुल गराइदेला, जग्गा पनि बेचेर तिर्देला, यो सजिलो कुरा हो। तर अर्को थप कुरा चाहिँ अलिक अप्ठ्यारो सरकारको लागि, कहाँ कहाँ चन्दा दिएका थिए ती चन्दा त्यो लिस्ट कपीमा हेरेर असुल गरेर त्यो नेताहरूसँग जनप्रतिनिधिहरू जो जो जित्दा चन्दा लिएर उसँग चुनाव उठेका थिए, हारेको भए पनि जितेको भए पनि तिनीहरूसँग पैसा उठाइदिने हो भने त्यो रविले पनि तिर्नुपर्ने स्थिति हुन्छ। रविको चुनाव खर्च कति कहाँ कसले दियो त खर्च, केपीवाले पनि तिर्नुपर्ने, त्यत्रो चुनाव खर्च कहाँबाट दिए त भनेर सबैको त्यो चन्दाको कुराहरू फिर्ता गराइदिने हो भने सुकेका जनताको ओठहरू रसाउने छन्। यिनीहरूले गर्यो भने गरे, होइन भने त्यही सहकारी पीडितहरूले आन्दोलन गरेर सत्ता आफ्नो हातमा लिएर यिनीहरूले चाहिँ गर्छन् है भन्ने कुरा मलाई विश्वास छ।
अब त्यो समितिले नै सहकारी पीडितहरूसँग बयान लिने रे नि त डाक्टर साहब, पीडितहरूसँग अब
बयान होइन, सोधपुछ, त्यसलाई बयान भन्न मिलेन। पीडितसँग कहीँ बयान लिन्छन्? बयान भनेको जो पीडा दिनुहुन्छ त्योसँग लिइन्छ, उनीहरूसँग सुझाव लिने हो, उनीहरूसँग सूचना लिने हो, सोधपुछ गर्ने हो।
सोधपुछ गर्ने,
बयान लिनेमा
त्यसले केही निक्लिन्छ त डाक्टर साहब? त्यो बयान सोधपुछ गर्दा केही निक्लिन्छ?
निक्लिन्छ। जस्तै तपाईँले भन्यो सुमेरु सहकारी, अहिले ब्ल्याक लिस्ट भनेर आइरहेछ नि सुमेरु सहकारी। सुमेरु सहकारीमा एकजना 15 लाख रुपियाँ राख्ने मान्छेसँग मेरो भेटघाट भएको छ, जो चाहिँ सधैँ साइकलमा के के सामान लिएर आउँछ, पसल त्यो पसल गएर पुऱ्याउनुहुन्थ्यो, त्यो घर घर हार्डवेयर पसलमा पुऱ्याइदिने। त्यसो गरी गरी जम्मा गरेको पैसा उहाँले 15 लाख पुऱ्याइसक्नु भएको रहेछ। अनि अलिक पैसा टन्न होला अनिखेर एउटा घडेरी किन्नुला भनेर सोच्नु भएको रहेछ। तर उहाँको पैसा त अब के गर्छ, त्यहाँ गयो, त्यहाँ ब्याज चढाइदिन्छ अरे, पैसा चाहिँ छैन, जग्गा लिन्छ भने दिन्छु भन्छ अरे सहकारीले। सरकारले के गरेछ भने पैसा सबै जग्गामा हालेछ। अब जग्गा कोरोना कारण जग्गा मान्छे सबै विदेशबाट फर्केर आइहाले, अनि त्यो मन्दी भयो, अनि मान्छे जग्गा किन्न आउनु थाल्यो, जग्गाको भाउ बढेन, अनि उनीहरूको सातो गयो। पहिले जग्गा भाउ बढ्यो, जग्गामा हाल्यो भने हुन्छ भनेर उनीहरूले अनेक कागजपत्र डुप्लिकेट बनाइवरी कर्जा लिएको देखाएर जग्गामा हाल्न थाल्यो भटाभट, त्यही साहुजीको आफन्त यताउता गरेर। तर त्यो सबै के हो, ब्लक भयो नि त अनिखेर। अब उनीहरूले के भन्छ, तपाईँ अनि जग्गा लिलामी त गरेको छ उनीहरूले, किन जग्गा त त्यहाँ छ नि त, उसले कसले कर्जा लिएको, अब त जग्गै लानु भनिदिन्छ उनीहरूले त। अनि जग्गा त उनीहरूसँग प्रशस्त छ, जसले कर्जा तिर्नुपर्ने उनीहरू मेरो जग्गा लिनुहोस् न भन्छ उनीहरूले पनि, होइन। अब जग्गा दियो भने म जग्गा प्लटिङ गरेको तपाईँसँग लिएर जग्गा लिने हो भने कसलाई ल्याउनुहोस्। अब उसले 15 लाखको जग्गा त पाउँदैन फेरि घडेरी, जसको 50-60 लाख छ उनीहरूले जग्गा भटाभट लिन थालेको छ त्यहाँनिर, केही नभए त्यो जग्गा त लिइरहेछ, फेरि दिइरहेको छ। 15 लाखको त दुई चारजना मिलेर गर्नु पऱ्यो, अनि चारजना नाउँमा राख्नु पऱ्यो, अनि त्यो अलिक अप्ठ्यारो भए दिइहाल्छ कि दिइहाल्छ भने बसिरहनु भएको छ उहाँहरू। मैले भने जो हात त्यो साथ लिइहाल्नुहोस् भनेको मैले चाहिँ, होइन, कुरा यस्तो हुन्छ नि त हो त्यस्तो। तर सरकारले नै त्यो भन्नु, सरकारले त्यसको जवाफदेही लिएर सरकारले त्यसरी त्यो पैसाको त्यसरी दिलाउन थाल्यो भने, जग्गाहरू बिक्री गरेर ल जग्गा यति लिनुहोस् भनेर गरिदिन थाल्यो भने मान्छे खुसी हुन्छन्। उसैलाई जग्गा दिने, बरु त्यही मान्छेसँग फेरि उसले 15 लाख त 10 वर्ष जम्मा गरेको थियो, अर्को 10 वर्षमा 15 लाख जम्मा गरेर उसले तिर्दिहाल्छ, फेरि उसलाई घटेर त भयो कम्तीमा, अनि जनतालाई सेटलमेन्ट पनि भयो, पैसा पनि असुल भयो। यस्तो एङ्गलबाट सोच्नु पऱ्यो नि। सूर्य थापाले सोच्यो होला नि, अब प्रतिवेदन आउनु बाँकी छ, 15 दिन म्याद थपिदिएको छ। यी कुराहरू मैले भनेको कुरा ख्याल ख्यालको कुरा छैन, एकदम सिरियस कुरा छ। किनभनेदेखि कसैलाई जेलमा हाल्दैनमा समस्या समाधान हुँदैन। जसको पैसा बुडेको छ उसले पैसा प्राप्त गर्नुपर्छ, ऊ खुसी हुनुपर्छ, उसलाई खुसी हुने गरी रिपोर्ट बुझाउनुहोस् सूर्य थापाजी। त्यसैले सरकारी पीडितसँग बयान लिने होइन, उहाँसँग सूचना लिने हो, के गरी हुन्छ भनेर उहाँसँग। अनि त्यस उनीहरूले दिएको हामीलाई यसो गरे हुन्छ भनेपछि अनि उनीहरूले त्यो यसो यसो गरेर ए मेरो भनाइमा सुझाव राखिदियो, उनीहरू खुसी हुन्छ, तर भोलिपल्ट जुलुस निकाल्छ तपाईँको विरुद्धमा। त्यो पीडितहरूले सँग सुझाव लिएर त उनले हामीले यसो गरिदियो हुन्थ्यो, यसो गरिदियो हुन्थ्यो भनेर भन्छन् उनीहरूले। त्यसमा त यो यो गर्नु सुझाव तपाईँले त्यो हालिदिनु भयो भने त्यो रिपोर्ट पढेपछि ए मैले भने पनि हालिदियो सूर्य थापाले भन्दा खुसी हुन्छन्। तर तपाईँ नसोधिकन गर्नुभयो भने बा त्यस्ता सूर्य थापा भनेर उनीहरूले जुलुस निकाल्न थाल्छन्, अनि तपाईँको राजनीति चौपट हुन्छ। त्यसैले तपाईँ तरवारको धारमा बसेर रिपोर्टिङ बनाउँदै हुन्छ, त्यस तपाईँ बयान लिएको नभन्नुहोस्, तपाईँले सूचना लिएको भन्नुहोस्।
डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।